म सुरु गर्छु अब। ल, सबैजनालाई एकदम हार्दिक हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथको क्लासमा। र अब आज हामी नयाँ टपिक पढ्न गइरहेका छौँ। हामीले योभन्दा अगाडि डिप्रिसिएसन को टपिक पढेका थियौँ। आज चाहिँ हामी सेट्स भन्ने जुन यो टपिक छ यसमा हामी चर्चा गर्छौँ। अब तिमीहरूलाई क्वेसन आउँदाखेरि कहिलेकाहीँ दुईवटा सेटबाट अथवा तिनवटा सेटबाट क्वेसनहरू आउँछन्। अब म तिमीलाई अहिले डाइरेक्टली क्वेसनमा लग्दिनँ, आज म लग्दिनँ। आज म सेटको तिमीहरूलाई कन्सेप्टहरू एकदम राम्रोसँग बुझाउँछु हैन, अनि त्यसपछि हामी क्वेसन्सहरू प्र्याक्टिस गर्नतिर जाउँला। मैले यहाँ पढाएका कुराहरूमा एकदम ध्यान दिने, पछि म फेरि ए मैले पढाएको थिएँ पहिले भनेर भन्छु, त्यति बेला अनि आएन भने अनलाइनबाटै झापडा खान्छौ। ल त जाउँ, सेट्स के हो त? यो सेट्स भनेको what do mean by set? अब सेट भनेको खासमा चाहिँ एउटा कलेक्सन हो। के हो? कलेक्सन हो। म एउटा डिफिनेसन लेखिदिन्छु। A well defined collection of objects is known as set. Set भनेको के हो भने तिमीहरूको कुनै पनि अब्जेक्ट्सहरूको वेल डिफाइन्ड कलेक्सन, अब्जेक्ट्सहरूको अथवा एलिमेन्ट्सहरूको अथवा आर्टिकल्सहरूको अथवा गुड्सहरूको अथवा वस्तुहरूको एउटा वेल डिफाइन्ड कलेक्सन। कस्तो कलेक्सन अरे? Well defined collection. Collection भनेको त बुझिहाल्छौ, ग्रुप हैन। जस्तो कि फलफुलहरू छन् नि त हैन, स्याउ, सुन्तला, बनाना, केरा, तिनवटा भयो नि, सक्यो सेट। एउटा मात्रै छ भने पनि सेट हुन्छ, फरक पर्नेवाला छैन। तर वेल डिफाइन्ड चाहिँ हुनु पर्यो क्या। अब वेल डिफाइन्ड भनेको के हो त्यो बुझौँ, म तिमीहरूलाई अलिकति बुझाउँछु कस्तो वेल डिफाइन्ड भनेको। जस्तो यहाँ हेर, मैले यहाँ ए नम्बरमा लेखेँ एउटा सेट। हेर है, सेटलाई जहिले पनि रिप्रेजेन्ट गर्ने बेलामा क्यापिटल लेटरले रिप्रेजेन्ट गरिन्छ। एबिसी क्यापिटल लेटरले यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ सेटलाई। र सेट लेख्ने बेलामा कर्ली ब्राकेटभित्र लेखिन्छ। के भित्र लेखिन्छ? कर्ली ब्राकेटभित्र लेखिन्छ। जस्तो मैले लेख्छु यहाँ हेर, नेचुरल नम्बर लेस देन भनेर लेखेँ, नेचुरल नम्बर लेस देन 6 भनेर लेखेँ। यो भनेको एउटा सेट हो क्या, किनकि यहाँ वेल डिफाइन्ड छ। वेल डिफाइन्ड भनेको मतलब के भने 6 भन्दा सानो नेचुरल नम्बर भनेर भनेको, 6 भन्दा सानो नेचुरल नम्बर। 6 भन्दा सानो नेचुरल नम्बर के हुन्छ होला? के हुन्छ 6 भन्दा सानो नेचुरल नम्बर? अब हाम्रो 1 2 3 4 5 यही हुन्छ हो त, यो वेल डिफाइन्ड भयो। तर मैले यसरी भने क्या, a set of tall trees in our garden, ल यसरी लेखिदिन्छु, tall trees in your garden. ल हेर, अब यो चाहिँ सेट हो कि होइन त? ल भन त, यो बी नम्बरको सेट हो त भन्दाखेरि होइन। किन होइन? यो वेल डिफाइन्ड छैन। अब कसरी वेल डिफाइन्ड छैन भन्ने कुरा बुझ्ने। हेर है, यहाँ मैले तिमीहरूलाई के भने भने ल तिमीहरूको गार्डनको टल ट्रीको एउटा सेट बनाऊ भनेर भने। अब टल ट्रीको तिमीहरूले सेट के बनाउँछौ? तिमीहरूकोमा अब होला मानिलिउँ आँपको बोट होला, अथवा आँपको बोट, केराको बोट, सुन्तलाको बोट, जुनारको बोट, कागतीको बोट होला। तर टल भनेको छ यहाँ टल। अब टल भनेको कतिलाई टल मान्ने भन्ने कुरा हो क्या, छैन क्या फिक्स्ड, 5 मिटरभन्दा अग्लो, 3 मिटरभन्दा अग्लो, 10 मिटरभन्दा अग्लो, टल भन्ने त हुनु पर्यो नि त प्यारामिटर, कतिको टल त। त यो ठ्याक्कै वेल डिफाइन्ड भएन क्या, स्पष्टसँग खुलेन, त्यही भएर यो सेट होइन। जस्तो म के भयो भने तिमीहरूको क्लासमा छिरेँ, तिमीहरू 10 क्लास पढ्दै थियो, तिमीहरूको क्लासमा म छिरेँ। मैले के भने भने ल लामो नङ हुने जति सबै बाहिर निक्ल भनेर भने, लामो नङ हुने जति सबै बाहिर निक्ल अथवा लामो कपाल हुने जति सबै बाहिर निक्ल भनेर भन्यो भने अब तिमीहरू को बाहिर निक्लिन्छ होला मलाई भन त? को चाहिँ बाहिर निक्लिने, को चाहिँ बाहिर ननिक्लिने? अब लामो कपाल कत्रो लामो कपाल भन्ने, केटीहरूको कति लामो हुन्छ, केटाहरूको त अब छोटो हुन्छ। त लामो भन्ने अथवा छोटो भन्ने त्यो प्यारामिटर हुनु पऱ्यो क्या, ठ्याक्क 5 इन्च 3 इन्च यसरी वेल डिफाइन्ड हुनु पर्यो। यदि वेल डिफाइन्ड छैन, अलिक भेग छ, स्पष्टसँग छैन भने त्यसलाई हामी के भन्दैनौँ? सेट भन्दैनौँ। त्यसलाई चाहिँ हामी सेट भनेर भन्दै भन्दैनौँ। कुरो बुझ्यो? सेट भनेको के रहेछ भन्दा Well defined collection of object रहेछ। र सेटलाई रिप्रेजेन्टेसन केले गर्छन्? क्यापिटल लेटरले। सेटलाई केले के भित्र लेख्छन्? कर्ली ब्राकेटभित्र लेख्छन्। र सेटभित्र जे जे कुराहरू लेखेको छ, जस्तो यहाँ मैले 1 2 3 4 5 लेखेँ नि, यो 1 2 3 4 5लाई हामी के लेख्छौँ? एलिमेन्ट भन्छौँ। के भन्छौँ? 1 2 3 4 5लाई एलिमेन्ट भनेर भन्छौँ। यहाँ हेर, मैले यसरी लेखिदिन्छु, यहाँ 2 अनि यस्तो ई जस्तो साइन दिएँ अनि सी, मैले यस्तो लेखेँ। यसलाई के भनेर पढ्छन्? 2 बिलोङ्स टु सी भनेर पढ्छन् यसरी। त 2 भन्ने एलिमेन्ट चाहिँ सेट सीमा बिलोङ गर्छ है, पर्छ है भनेर भनेको। अथवा मैले यसरी लेखिदिन्छु ल, 6 does not belong to C। यसलाई के लेखिन्छ अरे? 6 does not belong, belongs त हुँदैन, ग्रामर त पढ्यो होला त, 6 does not belong to C। यसरी हामीले यो बिलोङ्स टु र not belong, does not belong, belong र डज not belong भन्ने कुरो थाहा पाइरह है त। यसलाई सेटलाई रिप्रेजेन्ट गर्ने तरिका मैले तिमीहरूलाई भने, कसरी देखाउने कसरी लेख्ने भन्ने कुरा भने। अब सेटलाई रिप्रेजेन्ट गर्ने तरिकाहरू छन्, अरू तरिकाहरू पनि छन्। म अब सेटको रिप्रेजेन्टेसन तिमीहरूलाई सिकाउँछु, कसरी कसरी सेटलाई रिप्रेजेन्ट गर्न सकिन्छ। Representation of set. अब सेटलाई रिप्रेजेन्ट गर्ने बेलामा त हामीले मैले भने क्यापिटल लेटर अगाडि लेख्ने, कर्ली ब्राकेटमा लेख्ने, बिचकोलाई एलिमेन्ट भनिन्छ भनेर भने, यो त सामान्य बुझ्ने कुरा भयो। अब सेटलाई रिप्रेजेन्ट गर्ने तरिकाहरू छन् क्या, कसरी कसरी सेटलाई रिप्रेजेन्ट गर्न सकिन्छ त भन्दाखेरि यहाँ हेर, हामीले खास गरी पढेको तिनवटा तरिका छ, तिनवटा। तिमीहरूले पहिले 8 क्लासमै पढेको, मैले यो रिभिजन गर्दैछु है, यो सबै जान्नुपर्छ, पछि ब्रिज कोर्समा चाहिन्छ, एकदम एक्टिभ भएर सुन। ब्रिज कोर्समा यहीँबाट क्वेसन सोध्छ यसरी नै। त पहिलो तरिका छ, यसलाई हामी भन्छौँ डिस्क्रिप्सन मेथड। के भन्छौँ अरे? डिस्क्रिप्सन मेथड भनेर भन्छौँ। अब डिस्क्रिप्सन मेथड भनेको कस्तो भने नि, डिस्क्राइब गरेर लेखेको। जस्तो मैले लेखेँ ए भन्ने सेट भनेको के रहेछ? Even numbers between 1 and 6 भनेर लेखेँ। हेर यहाँ डिस्क्रिप्टिभ फर्ममा लेखेँ नि, त्यसलाई डिस्क्रिप्सन मेथड भनेर भन्छ। जस्तो अर्को मैले लेखेँ यसरी यहाँ 7 days of a week, अथवा prime numbers less than 10, यसरी लेख्यो भने यो भयो डिस्क्रिप्सन फर्मेट, डिस्क्राइब गरेर लेखेको। अर्को तरिका छ सेट रिप्रेजेन्ट गर्ने तरिका, जसलाई हामी भन्छौँ लिस्टिङ मेथड। के भन्छौँ अरे? लिस्टिङ मेथड पनि भन्छौँ, अथवा यसलाई रोस्टर फर्मेट पनि भन्छ है, याद गरिराख्नु। यसलाई के भन्छ? रोस्टर मेथड अथवा लिस्टिङ मेथड, जे पनि भन्न सक्छ। यो लिस्टिङ मेथड भनेको चाहिँ एकदम सजिलो हो कि, यो गाह्रै छैन। जस्तो यहाँ हेर, ए भन्ने सेट भनेको even number between 1 and 6 भनौँ नि, त even number between 1 and 6 भनेको के हो? 2 हो। यही हो लिस्टिङ मेथड, लिस्ट गरेर राखिदिने। अब 7 डेज अ विकलाई त म लेख्दिनँ, अब मैले बी भन्ने सेट यसरी लेखिदिन्छु ल हेर, ल सी भन्ने set prime number less than 10 छ भनेपछि 2 3 5 7, ए लिस्टिङ मेथड, लिस्ट बनाएर टक्क राखिदिने, अथवा यसलाई रोस्टर मेथड पनि भन्छन्। दुईटा तरिका भयो। अब अर्को तरिकामा जाउँ, थर्ड तरिका, त्यो set builder form. Set builder form अथवा सेट बिल्डर मेथड भनेर भन्छ। सेट बिल्डर मेथड यसलाई चाहिँ कसरी लेखिन्छ भने यसरी लेखिन्छ, हेर यहाँ, A is equals to x such that x is even numbers between 1 and 6, between 1 and 6। यसलाई यसरी लेखियो कि सेट बिल्डर मेथडलाई यसरी लेख्न सकिन्छ। यो सच that sign दिएर हामीले लेख्ने गर्छौँ। एक्स भन्ने चाहिँ ए भन्ने सेटको एउटा एलिमेन्ट हो अरे, र त्यो एक्स भन्ने एलिमेन्ट चाहिँ 1 देखि 6 बिचको इभन नम्बर हो अरे।
भनेर मैले यसरी भने। यसलाई सेट बिल्डर फर्म भनेर भन्छ। अब अर्को तरिका पनि छ लेख्ने, जस्तो यसलाई हेर, अर्को तरिकाले म लेखिदिन्छु। जस्तो यहाँ हेर, यो सी भन्ने सेटलाई हेर है, यहाँ सी भन्ने सेटलाई हेर म कसरी लेख्छु। सी भन्ने सेट अब मैले यसलाई यसरी लेख्न सक्छु, हेर, x such that x is prime numbers less than 10 भनेर लेख्न सक्छु। यो त बच्चा बुच्चीले पनि लेख्छ यसरी त, हो कि होइन? यसो त बच्चा बुच्चीले पनि लेख्छ, तर यसलाई म अर्को तरिकाले लेखिदिन्छु। अब हेर, यो अर्को तरिका तिमीले सिक है। यहाँ हेर, यहाँ x such that x is prime number less than 10 भनेपछि greater than 1 and less than 10, greater than 1 अथवा less than 10, x belongs to prime numbers। ल हेर, यी यसरी पनि म लेखिदिन सक्छु। यसको अर्थ के हो? एक्स चाहिँ प्राइम नम्बरमा बिलोङ गर्छ अरे भनेको एक्स भनेको प्राइम नम्बर हो। प्राइम नम्बर हो हुन त हो, तर कतिदेखि कतिसम्म भन्दाखेरि 1 देखि 10 को बिचमा हो। 1 र 10 को बिचमा कुन कुन प्राइम नम्बर पर्छ, त्यही प्राइम नम्बर भयो होइन। 1 र 10 को बिचमा 2, 3, 5, 7 पर्यो हो। यसरी पनि लेख्न सकिन्छ भन्ने कुरो चाहिँ हामीले थाहा पाउनु पर्यो है। अब हेर यहाँ, तिमीहरूलाई म अब यहाँ यो सेटको कुरा आयो, म इन्टरभलको कुरा म यहीँ बुझाइदिन्छु ल, तिमीहरूलाई अरू विभिन्न ठाउँहरूमा चाहिन्छ। म यहाँ इन्टरभलको कुरा अहिले बुझाइदिइहाल्छु। अहिले यहाँ इन्टरभल आयो, हेर यसलाई म यसरी लेख्न सक्छु। हेर है यहाँ म कसरी कसरी लेखिदिन्छु तिमीहरूलाई सब बुझाइदिन्छु म, एकदम ध्यान दिने, बुझेन भने सोध्ने। रिप्रेजेन्ट गर्ने तरिका कस्तो छ यसलाई नि 1 10 यसरी लेख्न सकिन्छ, x equals to 1 10 भनेर लेख्न सकिन्छ। चारवटा तरिकाले लेख्न सक्छौँ हामी, चारवटा तरिका। अर्को हेरेर यसरी पनि लेख्न सक्छौँ। अर्को कसरी लेख्न सकिन्छ भने 2 10 भनेर लेख्न सकिन्छ। सेम हो, एउटै कुरा हो। 2 10। अलिकति मिलेन, यसलाई चाहिँ अलिक प्राइम नम्बरलाई मिलेन, यस्तो छ हेर, ल ध्यान दिऊ। एक्स भनेको 1 2 3 4 5 6 7 8 9 छ अरे। ल हेर है यहाँ यस्तो छ अरे। अब यसलाई म चार तरिकाले लेखिदिन्छु, हेर्दै जाउँ यहाँ, ध्यान दिएर हेर, चार तरिकाले लेखिदिन्छु। एक्स भनेको 0 10 यसरी लेख्न सकियो। एक्स भनेको 1 10 यसरी लेख्न सकियो। एक्स भनेको अर्को 1 9 यसरी लेख्न सकियो। र अर्को एक्स भनेको यतापट्टि भयो, यतापट्टि यसो, यतापट्टि यसो भनेपछि यहाँ 9 लेख्नु पर्यो, अनि यहाँ लेख्नु पर्यो 1 त पर्छ 0। ल हेर यसरी यो चार तरिकाले चारवटा फर्मेटले लेख्न सक्छौँ। यसलाई हामी इन्टरभल्स भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ? इन्टरभल्स भनेर भन्छौँ है। यहाँ मैले के गरेँ भने नि, मैले जम्मा चारवटा तरिका के के युज गरेँ? दुवैतिर स्मल ब्राकेट, दुवैतिर बिग ब्राकेट, एकातिर स्मल अर्कोतिर बिग, एकातिर बिग अर्कोतिर स्मल। यो चारवटा तरिकाले मैले यहाँ रिप्रेजेन्ट गरिराखेको छु। अब यो कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा म बुझाउँछु। पहिला यहाँ क्वेसन आयो एकजना हाम्रो प्राउडीजीको। ल प्राउडीजी भनौँ त, के तपाईँको कन्फ्युजन हो भने भन्नु।
सर यो ओपन इन्टरभल के होइन, यो ओपन इन्टरभलमा इन्फिनिटी हुन्छ नि, किन हुन्छ त नि? ओपन त क्लोज किन हुन्न?
किनकि infinity is not a number. Infinity भनेको नम्बर होइन, इन्फिनिटी भनेको जस्ट सिम्बोल, त्यही भएर क्लोज कहिले पनि हुँदैन।
अनि इन्फिनिटी त्यस्तो अझै भनिदिनु न हल्का।
यस्तो के हेर यहाँ, ल यो म बुझाउनु देऊ, यो बुझाइसकेपछि तिमी आफै बुझ्छौ। ल यहाँ ध्यान देऊ, ल सबैजनाले यहाँ हेर है त। मैले यहाँ एउटा यस्तो नम्बर लाइन बनाइदिएको छु। यहाँ 0 लेखेँ, 1 2 3 4 5 6 7 यसरी लेखेँ है। यसरी अब यो हुँदै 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 यहाँ प्लस इन्फिनिटीसम्म गयो।
यहाँ -1, -2, -3, -4, -5, -6 हुँदै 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 यो माइनस इन्फिनिटीसम्म गएको छ। यो चाहिँ हाम्रो के हो, मैले बनाएको यो नम्बर लाइन, यसलाई हामी के भन्छौँ, नम्बर लाइन भनेर भन्छौँ है। अब जस्तो एउटा कुनै भेरिएबल छ अरे, एक्स भन्ने भेरिएबल, त्यो एक्स भन्ने भेरिएबलको भ्यालु चाहिँ -1 अनि 0 अनि 1 छ अरे, यो तिनवटा भ्यालु छ अरे, र 2 पनि हालिदिन्छु भने र 2 पनि मैले हालिदिएँ, यति भ्यालु छ अरे हो। अब हेर यसलाई हामीले इन्टरभलमा कसरी लेख्न सक्छौँ, यो चारवटा तरिकाले लेख्न सकिन्छ है। हेर यहाँ त यो एक्सको भ्यालु भनेको त -1 देखि 2 सम्म हो नि त होइन, -1 देखि 2 सम्म हो, -1 पनि पर्छ, पर्छ भनेपछि यसलाई पुरै सेट गरिदिन्छौँ हामी, 2 पनि पर्छ, यसलाई पनि पुरै सेट गरिदिन्छौँ, यसरी यसरी देखाउन सकिन्छ नम्बर लाइनमा चाहिँ है। अब यसलाई लेख्ने तरिका कस्तो हो भने हेर, एउटा तरिका दुवैतिर बिग ब्राकेट हेर है, दुवैतिर बिग ब्राकेट बनाएर म लेख्छु, यता पनि बिग ब्राकेट, यता पनि बिग ब्राकेट। बिग ब्राकेटको अर्थ के हुन्छ भने इन्ड पोइन्टको एलिमेन्टहरू पनि पर्छ है भनेर भन्छ। बिग ब्राकेटले के भन्छ भने इन्ड पोइन्टको एलिमेन्ट पर्छ। जस्तो यहाँ -1 0 1 2 छ हो, अर्थात् -1 पनि पर्छ र 2 पनि पर्छ, अनि -1 र 2 को बिचमा जे जे छन् सबै पर्छ। यसको अर्थ के हो भने यो बिग ब्राकेटको अर्थ त्यही हो। बिग ब्राकेटको अर्थ के रहेछ भने -1 पनि पर्यो, 2 पनि पर्यो, अनि -1 र 2 को बिचको सबै पर्यो। यो चाहिँ बिग ब्राकेटको मिनिङ भयो है। अब यसलाई मैले हेर स्मल ब्राकेट बनाएर लेखेँ भने म यसरी लेख्छु, हेर यही कुरालाई स्मल ब्राकेट बनाएर लेखेँ भने कसरी लेख्छु भने यहाँ पनि स्मल, यहाँ पनि स्मल लेखिदिन्छु, यहाँ चाहिँ म -2 लेखिदिन्छु, अनि यहाँ चाहिँ म 3 लेखिदिन्छु। ल हेर, अब स्मल ब्राकेटको अर्थ के हुन्छ भने यो -2 चाहिँ पर्दैन भनेको, र यो 3 पनि पर्दैन छ त, यहाँ -2 र 3 छ त छैन, तर -2 र 3 देखि यो 3 को बिचमा जे छ नि सबै पर्छ। -2 र 3 को बिचमा के छ, -1 0 1 2, यो सबै पर्छ हो। यसलाई भनिन्छ small bracket notation, interval notation. दुवैतिर यसलाई ओपन इन्टरभल राख्या हो, दुवैतिर ओपन इन्टरभल। ओपन इन्टरभलको मिनिङ के हुन्छ भने इन्ड पोइन्टको एलिमेन्टहरू पर्दैन। क्लोज इन्टरभल अर्थात् बिग ब्राकेटको मिनिङ के हुन्छ भने इन्ड पोइन्टका एलिमेन्टहरू पनि पर्छन्। अब यसलाई अर्को तरिकाले म लेख्दैछु, हेर यहाँ नेक्स्ट वे, नेक्स्ट तरिका। यतापट्टि मैले बिग ब्राकेट दिएँ, अब -1 देखि सुरु छ त्यही भएर -1 परो परो कमा, यतापट्टि मैले स्मल ब्राकेट दिएँ, यहाँ 2 छ हो भनेपछि म यहाँ 3 लेखिदिन्छु। यसको अर्थ हामीले के बुझ्नु पर्यो भने -1 त परो, -1 परो, अनि -1 देखि 3 पनि परो भनेको -1 देखि 3 को बिचमा के हुन्छ, 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ। 3 परो कि परेन? परेन। किन? किनकि स्मल ब्राकेट छ, ओपन इन्टरभल छ। स्मल ब्राकेट छ अथवा ओपन इन्टरभल छ भने हामीले के बुझ्नु पर्यो भने त्यो इन्ड पोइन्टको एलिमेन्ट पर्दैन भन्ने बुझ्नु पर्यो। अथवा यसलाई हेरेर म अर्को तरिकाले पनि लेखिदिन्छु। एक्स भनेको यहाँ चाहिँ म बिग ब्राकेट दिन्छु, यहाँ 2 लेखिदिन्छु, यतापट्टि स्मल ब्राकेट दिन्छु, -2 लेखिदिन्छु। ल अब हेर त, यो -2 पर्दैन किनकि स्मल ब्राकेट छ, -2 पर्दैन। -2 र 2 को बिचमा चाहिँ यो सबै पर्छ। -2 र 2 को बिचमा के हुन्छ, -1 हुन्छ, 0 हुन्छ, 1 हुन्छ। अनि 2 पर्छ कि पर्दैन भन्दा पर्छ, किन? किनकि बिग ब्राकेट छ, 2 पनि पर्छ। हो, यसरी चारवटा तरिकाले इन्टरभललाई लेख्न सकिन्छ भन्ने कुरा हो है। अब अर्को कुरामा छ, अब अघि बाबुले सोध्दै थियो कि सर यो इन्फिनिटी भन्ने कुरा चाहिँ किन क्लोज इन्टरभलमा हुँदैन, जहिले पनि ओपन इन्टरभलमा किन हुन्छ भन्ने कुरा। जस्तो बाबुले भन्न खोजेको कुरो कस्तो भने यहाँ मैले मानिलिउँ 1 लेखेँ, यहाँ मैले इन्फिनिटी लेखेँ भने यहाँ बिग ब्राकेट हुन्छ, यहाँ बिग ब्राकेट छ भने यहाँ बिग ब्राकेट कहिले पनि हुँदैन। यो इन्फिनिटीतिर जहिले पनि स्मल ब्राकेट हुन्छ, इन्फिनिटीतिर जहिले पनि स्मल ब्राकेट हुन्छ। किन यस्तो भन्दाखेरि इन्फिनिटी भनेको कति हो त थाहा छैन क्या। इन्फिनिटी भनेको यो खासमा कुनै नम्बर होइन क्या, यो चाहिँ थाहा छैन भनेर भन्नको लागि रिप्रेजेन्टेसन गर्ने एउटा सिम्बोल हो। इन्फिनिटी भनेको चाहिँ एउटा symbol, it's not a number. त्यही भएर इन्फिनिटीमा कहिले पनि क्लोज इन्टरभल हुँदैन, जहिले पनि ओपन इन्टरभलै हुन्छ, ओपन इन्टरभल मात्रै हुन्छ।
किनकि इन्फिनिटी पर्दैन क्या। अब एक्सको भ्यालु इन्फिनिटी भनेर हामीले भन्न सक्दैनौँ कि। यदि मानिलिउँ तिमीहरूले एक्सको भ्यालु इन्फिनिटी छ भनेर भन्यो भने, अब मानिलिउँ एक्सको भ्यालु ल 1 टु इन्फिनिटी छ अरे, त यसलाई हामीले कसरी लेख्न सक्छौँ? 1 टु इन्फिनिटी यसरी लेख्न सक्छौँ, अथवा एक्सको भ्यालु 0देखि इन्फिनिटी यसरी लेख्न सक्छौँ। यो दुई तरिकाले मात्रै रिप्रेजेन्ट गर्न सक्छौँ, यसलाई चार तरिकाले रिप्रेजेन्ट गर्न सकिँदैन यदि इन्फिनिटी आयो भने। अब एक्सको भ्यालु इन्फिनिटी भनेको चाहिँ यो इन्फिनिटी भनेको ठ्याक्कै 5 जस्तो 10 जस्तो होइन क्या। यो इन्फिनिटी भनेको थाहा छैन कति हो, 1 करोड पनि हुनसक्छ, 5 करोड पनि हुनसक्छ, 10 खरब पनि हुनसक्छ, 100 करोड खरब पनि हुनसक्छ, कति हुन्छ थाहा छैन। त्यही भएर यसमा ओपन इन्टरभल मात्रै युज गरिन्छ, नम्बर नभएर सिम्बोल भएर यो ओपन इन्टरभल भएको है त। यो कुरो याद गरिराख्नु। ल केटो यहाँ के भन्दैछ क्वेसनमा?
एकचोटि हेरिदिनु न sir.
X is equals to P by Q belongs to real number x भनेको P by Q अरे, अनि P भनेको चाहिँ रियल नम्बर रे, अनि Q भनेको चाहिँ 0 रे। अब कुनै पनि रियल नम्बरलाई तिमीले 0ले डिभाइड गर्ने बित्तिकै that is infinity. त्यो भनेको चाहिँ के हुन्छ भने इन्फिनिटी हुन्छ है। यो त हाम्रो अब अनडिफाइन्ड नै भयो हैन, इन्डिटर्मिनेट अथवा अनडिफाइन्ड भनेर भन्छौँ। अब पी भनेको त रियल नम्बर, रियल नम्बर त जे पनि हुनसक्छ, √2, √3, √4, 1/6, 2, 0, integer, whole number, natural number, fraction, रुटमा भएको ऱ्यासनल नम्बर, इरेसनल नम्बर सबै रियल नम्बरहरू हुन्। त रियल नम्बरलाई तिमीले जिरोले डिभाइड गर्यो भने त जहिले पनि के आउँछ? इन्फिनिटी नै आउँछ, अनडिफाइन्ड नै आउँछ। अनडिफाइन्ड आयो भने एक्सको भ्यालु चाहिँ यहाँ के भयो भने अनडिफाइन्ड भयो, थाहा छैन कति हो। अब यसलाई हामीले इन्टरभलमा लेख्ने हो भने कसरी लेख्नु पर्यो भन्दाखेरि माइनस इन्फिनिटी इन्फिनिटी लेख्नु पर्यो, यसरी लेख्नु पर्यो, थाहा छैन अब कति हो, यतिदेखि यतिको रेन्जमा छ भनेर हामीले भन्नै सक्दैनौँ, किनकि रियल नम्बर त जति पनि हुनसक्छ। अब यो त इन्फिनिटी हो, त्यही भएर इन्टरभलमा लेख्दाखेरि यसरी लेखिन्छ है त।
त्यहाँ त्यो इन्टरभलभित्र अनडिफाइन्ड लेख्न पाइन्न?
त्यसरी पाइन्न, इन्टरभलमा त केही कुरा त लेख्नुपर्छ, त्यसरी अनडिफाइन्ड भनेर तिमीले लेख्न पाउन्नौ।
म्याथमेटिकल सिम्बोल हुन पर्यो।
म्याथमेटिकल सिम्बल हुनु पर्यो, गुड। ल खासमा यो 1 2 3 4 भनेको पनि सिम्बलै हो कि, हामी नम्बर भन्छौँ नि, हुन चाहिँ यो पनि सिम्बल नै हो, तर यो चाहिँ एकुरेट सिम्बल भयो। इन्फिनिटी भनेको चाहिँ इनएकुरेट, थाहा छैन कति हो। ल यो इन्टरभलको कुराहरू मैले तिमीलाई अलिकति बुझाउन खोजेको थिएँ। यो कहाँबाट इन्टरभलको कुरा आयो भन्दाखेरि यहाँबाट इन्टरभलको कुरा आयो, त्यही भएर मैले तिमीहरूलाई भने हो है त। ल हामी सेटमा थियौँ है। अब सेटमा हामीले सेटलाई कसरी रिप्रेजेन्टेसन गर्ने भन्ने कुरा सिक्यौँ। डिस्क्रिप्सन मेथड रहेछ, रोस्टर मेथड रहेछ, अर्को सेट बिल्डर फर्म भन्ने रहेछ भन्ने कुरो हामीले थाहा पायौँ है। थोरै म अब तिमीहरूलाई कार्डिनल नम्बरको विषयमा पनि भन्छु, फर्मुलाहरूमा पछि लेखाउँला। कार्डिनल नम्बर भनेको के हो म त्योमा त्यति मात्रै भन्छु, धेरै केही छैन। कार्डिनल नम्बर त कार्डिनल नम्बर भनेको के हो भने number of elements in a set is called its cardinal number। भनेको कुनै पनि सेटमा कतिवटा एलिमेन्ट छ, कुनै पनि सेटमा कतिवटा एलिमेन्ट छ त्यो नै त्यसको कार्डिनल नम्बर हो। जस्तो मानिलिउँ ए भन्ने सेट रहेछ एउटा, मानिलिउँ ABCDE भन्ने लेखेको छ अरे। ल अब कार्डिनल नम्बरलाई लेख्ने बेलामा यसरी एन भनेर लेख्छन्, NA। अब कतिवटा एलिमेन्ट छ त यहाँ? 5वटा एलिमेन्ट छ, त्यही भएर 5 सकियो। जतिवटा एलिमेन्ट छ त्यो नै कार्डिनल नम्बर हो। यो कार्डिनल नम्बर भनेको एउटा टर्म मात्रै दिएको हो कि, कार्डिनल नम्बर भनेर नाम मात्रै दिएको हो। तिम्रो नाम वासुदेव राखे जस्तो अथवा सङ्कल्प राखे जस्तो, ठ्याक्कै यो सिम्पल कुरो भयो कार्डिनल नम्बरको है। अब सेटका म टाइप्सहरूमा जान्छु, सेटका टाइप्सहरूमा जाउँ। टाइप्स अफ सेट फटाफट है, यो म एकदम फटाफट गर्छु किनकि तिमीहरूले पहिले पढिसकेको कुरा हो।
एउटा हुन्छ इन्फाइनाइट सेट। इन्फाइनाइट सेट भनेको के हो भने त्यस्तो खालको सेट जसको एलिमेन्ट्सहरू गर्न सकिँदैन। एलिमेन्ट्स के त? एलिमेन्ट्स गर्न नसकिने, सकिहाल्यो, नसकिने, त्यसलाई भनिन्छ इन्फाइनाइट सेट। जस्तो कि मैले ए भन्ने यसरी एलिमेन्ट लेखेँ, ल नेचुरल नम्बर भनेर लेखिदिएँ। अब नेचुरल नम्बर भनेको 1देखि कतिसम्म हो? 1बाट सुरु हुन्छ जहिले पनि नेचुरल नम्बर। अब कतिसम्म हो त? थाहा छैन कतिसम्म हो, इन्फाइनाइट भयो। अब बी नम्बरमा मैले यसरी लेखिदिन्छु, ल मलाई यो भन त, मैले यसरी लेखेँ, ल real numbers between 1 and 3 भनेर लेखेँ भने ल भन त यो इन्फाइनाइट हो कि फाइनाइट हो कि के हो? ल भन त। ल कसरी इन्फाइनाइट?
इन्फाइनाइट। किनभने रियल नम्बरमा हामीलाई के थाहा, वानको बिचमा पनि नम्बरहरू हुन्छ नि त, 1.99, 1.999, 1.99999।
को बोले हो यो?
म सर।
नाम भन त आफ्नो।
विनायक।
ए ल, good good concept. Yes, real number भनेपछि नि तिमीहरूले बुझ, रियल नम्बर भनेपछि तिमीहरूले देखेको सुनेको सबै नम्बरहरू रियल नम्बर हो। तिमीहरूले कम्प्लेक्स नम्बर पढेको छैनौ, क्लास 11मा तिमीहरू पढ्छौ अथवा ब्रिज कोर्समा तिमीहरू पढ्छौ कम्प्लेक्स नम्बरको कुरा। कम्प्लेक्स नम्बरको अहिले म कुरै गर्दिनँ, तिमीहरूको दिमाग गजेङ मजेङ मात्रै हुन्छ। रियल नम्बर भनेको तिमीहरूले देखे सुनेको सबै। जस्तो हेर यहाँ 1 र 3 को बिचमा रियल नम्बर कतिवटा हुन्छ भन्दाखेरि थाहा छैन क्या कतिवटा हुन्छ। यो 1 भयो, यो 3 भयो है। अब हेर यहाँ 1 र 3 को बिचमा हेर यहाँ 1.1 हुन्छ, 1.2, 1.3, 1.4, 1.5, 1.6, 1.7, 1.8, 1.9, 1 अनि 2 भयो हो। यसरी नै 2.1 हुँदै जान्छ। अब तिमीहरूले 1.1 र 1.2 को बिचमा हेऱ्यौ भने पनि नि यहाँ पनि धेरै नम्बरहरू छन्, 1.01, 1.02, 1.03, 1.04, 1.05, 1.06, 1.07, 1.08, 1.09, यसरी हुँदै जान्छ। अब तिमीहरूले यो दुईटामा हेऱ्यौ भने पनि यहाँ पनि फेरि इन्फाइनाइट नम्बर छन्। हेर 1.001, 1.002, 1.003, यसरी यो दुईटाको बिचमा हेऱ्यौ भने पनि इन्फाइनाइट नम्बर हुन्छन्, इन्फाइनाइटै हुन्छ है, गर्न सकिँदैन। 1.3 01, 1.3 02। ल भन त यो क्रम कहिले सकिन्छ? तिमीहरू बुढो हुन्छौ, तिमीहरू बुढो भएर मरेर अर्को जन्म लिन्छौ, यसरी तिमीहरूले 84 लाख जुनी लियो भने यो लेखेर सक्दैनौ तिमीहरूले। त्यही भएर यो इन्फाइनाइट हो। यो के हो? इन्फाइनाइट हो। त यो इन्फाइनाइट हो भन्ने बुझ्नको लागि तिमीहरूले के बुझ्नु पर्यो भने रियल नम्बर भनेको के हो भन्ने कुरो बुझ्नु पर्यो होइन त। त रियल नम्बर भनेको के हो? तिमीहरूले देखे सुनेको सबै नम्बर रियल नम्बर हो। जस्तो अहिले मैले देखाइदिएँ यहाँ 1.1 पनि हो, 1.01 पनि हो, 1.001 पनि हो, 1.3 01, 1.4 01, 1.5 01, 1.6 01, 1.7 01, 1.8 01, 1.1 करोड 01, सबै रियल नम्बरहरू हो। सबै सबै फ्र्याक्सनमा भएका, रुटमा भएका, rational, irrational, natural number, whole number, prime number, composite number, सबै नम्बर रियल नम्बरहरू। त्यही भएर यो इन्फाइनाइट भयो। सकिहाल्यो। इन्फाइनाइट सेट भनेको बुझिहाल्यो, त्यस्ता खालको सेटहरू जसमा इन्फाइनाइट एलिमेन्ट हुन्छन्। अब मैले फाइनाइट सेट भनेर भनिराख्नु परेन, अब फाइनाइट सेट भनेर मैले भनिराख्नु परेन। फाइनाइट भनेको यदि तिमीहरूले गन्न सक्छौ भने त्यसलाई हामी फाइनाइट सेट भनिहाल्छौँ। यो काम भइहाल्यो। 3 नम्बरमा जाउँ, singleton set. Singleton set, singleton set भनेको चाहिँ के हो भने नि, यदि कुनै पनि सेटमा एउटा मात्र एलिमेन्ट छ, ह्याभिङ ओन्ली वान एलिमेन्ट, यदि एउटा मात्रै एलिमेन्ट छ भने त्यसलाई हामी सिङ्गलटन सेट भनेर भन्छौँ। जस्तो मैले लेखेँ ए भनेको यसरी ल 5 लेखिदिएँ, यी एउटा मात्रै एलिमेन्ट छ, सिङ्गलटन सेट। मैले बी भन्ने यसरी सेट लेखेँ, ल prime numbers between 1 and 3 भने, अब 1 र 3 को बिचमा प्राइम नम्बर कुन छ? एउटा 2 त छ, एउटा त्यही 2 होइन, यो भने सिङ्गलटन सेट। यसरी कुरो बुझ्यो। अर्कोमा जाउँ, 4 नम्बरमा नल सेट, एम्प्टी सेट अथवा भोइड सेट। एउटै नाम हो है, एउटै मान्छेको नाम काले गोरे सबै हुन्छ, त्यस्तै हो यहाँ। त हाम्रो एम्प्टी सेट भनेको के हो? ह्याभिङ नो एलिमेन्ट, कुनै पनि एलिमेन्टै छैन भने त्यसलाई हामी के भन्छौँ? नल सेट भनेर भन्छौँ। नल सेट, नल सेटलाई यसरी हेर, यहाँ खाली छ, यी यो नल सेट भयो, खाली छ भने नल सेट। अनि मैले यसरी लेखेँ ल हेर, बी भन्ने सेट रहेछ even numbers between 2 and 4 भनेर लेखेँ ल। 2 र 4 को बिचमा केही इभन नम्बर छ? छ केही? केही पनि छैन। हो, यो भनेको के भयो त? एम्प्टी सेट भयो क्या। कुनै पनि एलिमेन्ट छैन भने त्यसलाई हामी एम्प्टी सेट भनेर भन्छौँ, एम्प्टी सेट। अब हेर यहाँ म यसरी लेख्दैछु है त, C is equal to phi। ल भन, यो इम्टी सेट हो कि होइन?
होइन सर।
किन होइन?
हो सर।
यो सर यो जिरोलाई काटेछौँ नि हामीले, यो ब्राकेट लेख्न पाइँदैन।
गुड। यो भनेको एम्प्टी सेट होइन, यो चाहिँ सिङ्गलटन सेट हो। यहाँ एउटा मात्रै एलिमेन्ट छ, त्यो हो फाइ। यो फाइ भनेको त सिम्बल हो नि यार, तिमीले पढाएको छैनौ? Alpha, beta, gamma, lambda, delta, phi, omega, यी सबै ग्रिक सिम्बलहरू हुन्। त एउटा सिम्बल हो यो फाइ भन्ने। त यो एउटा सिम्बल दिएको छ भने चाहिँ यो एउटा एलिमेन्ट हो। एउटा एलिमेन्ट हो भनेपछि यो कुन सेट हो? यो चाहिँ सिङ्गलटन सेट हो। ब्रिज कोर्समा सोधेको छ यो। यसलाई हामी के भन्छौँ? यो हो सिङ्गलटन सेट। यदि नल सेट लेख्नु पर्यो भने चाहिँ यसरी लेखिन्छ, सी अनि फाइ हो, यो चाहिँ हो नल सेट। यदि फाइ मात्रै छ, ब्राकेट स्राकेट केही पनि छैन भने यसलाई हामी के भन्छौँ? यसलाई चाहिँ हामी नल सेट भनेर भन्छौँ। कुरो बुझ्यो? नल सेट। ल त्यसो भए मलाई भन नि त, म के गर्छु भने डी भनेकोलाई जिरो लेखिदिन्छु। अब भन मलाई, यो के हो? सिङ्गलटन हो कि नल सेट हो?
यो कुनै पनि सेट छैन सर।
ब्राकेटमा लेख्नु पर्छ।
ब्राकेटमा लेखेको भए त सिङ्गलटन भइहाल्थ्यो हो। त ब्राकेटमा लेखेको छैन भने, यसरी दिएको छ भने पनि तिमीहरूले बुझ्नु, यसलाई हामी के अरे नल सेटै भन्छौँ है। यसरी बिना ब्राकेट दिएको छ भने, यदि जिरो लेखेको छ भने पनि यसरी हुन त क्वेसन सोद्धा नहुने हो, तर यसरी तिमीहरूलाई कहिलेकाहीँ ब्रिज कोर्समा चाहिँ सोधियो भने याद गरिराख्नु, यो भनेको पनि के सेट हो? हाम्रो नल सेट नै हो। ठिक छ? ल माइक अफ गर, माइक अफ गर। कसको माइक अन छ? म फेरि माइक अफ, मैले माइक अफ गरिदिनु पर्यो भने सबको अफ हुन्छ है। आफैले घाटो बनाउनु कुरा नगर। ल अर्को जाउँ। माइक अफ गर भन्दैछु। आकाश कुमार। ल अब जाउँ इक्वल सेटमा। इक्वल सेट भनेको के हो? कस्तो खालको सेटलाई इक्वल सेट भनेर भनिन्छ त भन्दाखेरि, यदि कुनै पनि सेटमा ठ्याक्कै एलिमेन्टहरू सेम छ, सेम छ है, सेम एलिमेन्ट्स भएको त्यस्तो खालको सेटलाई हामी के भन्छौँ? त्यस्तो खालको सेटलाई हामी भन्छौँ इक्वल सेट। जस्तो मैले लेखेँ, ए भन्ने सेट रहेछ 1 2 3 4 5, अनि बी भन्ने सेट रहेछ 4 5 2 1 3। ल यो भनेको के हो? यो भनेको पनि इक्वल सेट हो। यो इक्वल सेट हो। किन? किनकि हेर त यहाँ सेट ए र सेट बीमा के छ? एलिमेन्ट सेम छ क्या, सेम छ। त्यही भएर यसलाई हामी के भन्छौँ? Equal set. ठ्याक्कै सेमै हुनु पर्यो के, डिटो कपी हुनु पर्यो। अगाडि पछाडि जेसुकै होस् फरक परेन, तर कपी चाहिँ ठ्याक्कै जे छ त्यही हुनु पर्यो। एमा जे जे छ बीमा पनि त्यही छ। त्यही भएर इक्वल सेटलाई हामी यसरी पनि लेख्छौँ, ए is equal to be भनेर लेखिदिन्छौँ। यो भयो इक्वल सेट। अर्को छ इक्विभ्यालेन्ट सेट। Equivalent set. अब इक्विभ्यालेन्ट सेट भनेको चाहिँ के हो? सेम नम्बर अफ एलिमेन्ट भएको, सेम नम्बर अफ एलिमेन्ट्स भएकोलाई हामी के भन्छौँ? इक्विभ्यालेन्ट सेट भन्छौँ। जस्तो इक्जाम्पल हेर यहाँ, मैले ए भन्ने सेट लेखेँ 1 2 3 4 5 र बी भन्ने सेट लेखेँ ABCDE। ल हेर त, यो एनए को भ्यालु कति हुन्छ? 5। एनबी कति हुन्छ? यो पनि 5। दुईटैको कार्डिनल नम्बर सेम छ त कार्डिनल नम्बर सेम छ भने त्यसलाई हामी के भन्छौँ? इक्विभ्यालेन्ट सेट भनेर भन्छौँ। र यसलाई रिप्रेजेन्ट गरिन्छ यसरी, ए इक्विभ्यालेन्ट बी, यसरी यो तेर्सो परेको होरिजेन्टल यस।
सर।
हजुर हजुर।
माथि पनि एनए बराबर 5 त एनबी बराबर 5 छ, यो किन भयो?
कहाँ कहाँ? यस्तो हो।
5 नम्बरमा इक्वल सेट।
यहाँ पनि त एनए बराबर 5 छ, यहाँ पनि एनबी बराबर 5 छ। म आउँदैछु, म त्यो कुरा तिमीले सोध्न आँटेको कुरा म भन्दैछु। हेर, मैले के भने यदि कुनै पनि दुईटा सेटमा सेम एलिमेन्ट छ, यहाँ पनि हेर त 1 2 3 4 5 छ, यहाँ पनि 1 2 3 4 5 छ भने यसलाई हामी के भन्छौँ? Equal set. तर कुनै दुईटा सेटमा सेम नम्बर अफ एलिमेन्ट छ, यानि कि कार्डिनल नम्बर चाहिँ बराबरी छ भने त्यसलाई हामी इक्विभ्यालेन्ट सेट भनेर भन्छौँ। एउटामा 1 2 3 4 5 छ, अर्कोमा एबिसिडी छ, दुईटैमा पाँच पाँचवटा छ, त्यही भएर इक्विभ्यालेन्ट सेट भयो। भनेपछि यहाँबाट हामीले के कुरा बुझ्न सक्छौँ भने नि, के कुरा बुझ्न सक्छौँ भने all equal sets are equivalent, but all equivalent sets are not equal. यो कुरो बुझ। यदि कुनै पनि इक्वल सेट छ भने नि त्यो इक्विभ्यालेन्ट हुन्छ। इक्वल सेट चाहिँ जहिले पनि इक्विभ्यालेन्ट सेट हुन्छ क्या। जस्तो तिमीहरूले पढाएछौ नि, all the alkalis are bases but all the bases are not alkalis भने जस्तो ठ्याक्कै त्यही हो कुरो। यदि कुनै पनि दुईटा सेट यदि इक्वल सेट छ भने त्यो इक्विभ्यालेन्ट हुन्छ क्या, त्यो चाहिँ ग्यारेन्टी हो, इक्विभ्यालेन्ट हुन्छ। यो ए इक्विभ्यालेन्ट टु बी छ, यहाँ पाँच पाँचवटा एलिमेन्ट हो नि त, र यो इक्वल सेट पनि हो। तर त तिमीहरूले 6 नम्बरमा हेर त, यो दुईटा इक्विभ्यालेन्ट चाहिँ हो तर इक्वल होइन। किन इक्वल होइन? एउटामा 1 2 3 4 5 छ, अर्कोमा एबिसिडी छ। कुरा बुझ्यो? तिमीले सोध्न खोजेको कुरा यही थियो होइन? अहिले भर्खर कसले क्वेसन गर्दै थियौ? क्लियर भयो तिम्रो कुरो? ल
भयो सर।
ल, मैले सेटका सबै टाइप्सहरू मैले यी खतम गरिदिँदैछु है। ड्याङ के अरे ड्याङडुङ।
Excuse me sir.
हजुर हजुर।
यो होइन, ए इक्वल टु बी र ए यो ड्यास बी भनेको के हो?
यो चाहिँ रिप्रेजेन्ट गर्ने तरिका हो। इक्वल सेटलाई बिचमा इक्वल लेख्छन्, यो रिप्रेजेन्ट गर्ने तरिका हो। जस्तो यो भनेको के हो? यु हो। हुन त यु हो। मैले एबी यतातिर थपेँ भने के बुझ्छौ? ओहो, यो त युनियन हो भन्ने कुरा बुझ्छौ नि तिमीले। यो सिम्बोल हो नि त रिप्रेजेन्ट गर्ने, होइन? सिम्बोल हो क्या। थिटा भन्यो भने तिमीले के बुझ्छौ? एङ्गल भन्ने बुझ्छौ नि। रिप्रेजेन्ट गर्ने सिम्बोल हो क्या। त यो इक्वल भनेको चाहिँ इक्वल सेटलाई रिप्रेजेन्ट गर्ने तरिका हो, अनि यो यस्तो तेर्सो यस जस्तो भनेको इक्विभ्यालेन्ट सेटलाई रिप्रेजेन्ट गर्ने तरिका हो, देखाउने तरिका मात्रै हो। आकाश कुमार, तिमी हात उठाउँदै डाउन गर्दै के गरिरहेको छौ? मजा गरिरहेकै छौ? ल, यो भयो हाम्रो कुराकानी। अब अर्कोमा जाउँ, 7 नम्बरमा। अर्को छ ओभरल्यापिङ सेट। ओभरल्यापिङ सेट्स भनेको के हो? यदि कुनै पनि दुईटा सेटमा कमन एलिमेन्ट्सहरू छन् अरे, कमन एलिमेन्ट्स, यदि कमन एलिमेन्ट छ भने त्यसलाई हामी ओभरल्यापिङ सेट भन्छौँ। जस्तो पख है त, यहाँ म यो कपी गरेर लिएर आउँछु। ल, मैले ए भन्ने एलिमेन्ट लेखेँ, यहाँ ए भन्ने सेट लेखेँ, 1 2 3 4 5 भनेर लेखेँ। अनि बी भन्ने मैले सेट लेख्दैछु, 2 4 6 8 भनेर लेखेँ। हेर है यहाँ। अब यो दुईटामा तिमीहरूले हेऱ्यौ भने, यो दुईटामा तिमीहरूले हेऱ्यौ भने ओभरल्यापिङ सेटमा यहाँ कुन कुन एलिमेन्ट सेम छ? कुन कुन एलिमेन्ट सेम छ? 2 र 4 त सेम छ।
2 4।
हो, 2 र 4 त सेम छ।
एमा के के बाँकी रह्यो? 1, 3 र 5 बाँकी रह्यो। बीमा के बाँकी रह्यो? 6 र 8 हो। त यदि केही कुरा कमन छ भने, सेम छ भने त्यसलाई हामी के भन्छौँ? ओभरल्यापिङ सेट भनेर भन्छौँ। यहाँ 2 र 4 भन्ने एलिमेन्ट के छ त? सेम छ, त्यही भएर यसलाई हामी भन्छौँ ओभरल्यापिङ सेट। एउटा कुरा के याद गर भने ओभरल्यापिङ सेटमा इन्टरसेक्सनको भ्यालु कहिले पनि जिरो हुँदैन। ओभरल्यापिङ सेटमा इन्टरसेक्सन एन ए इन्टरसेक्सन बी को भ्यालु कहिले पनि जिरो हुँदैन है। ओभरल्यापिङ सेटमा केही न केही कुरा चाहिँ कमन हुन्छ, त्यसलाई हामी ओभरल्यापिङ सेट भन्छौँ।
सर, अनि ए युनियन बी कम्प्लिमेन्ट चाहिँ जेरो हुँदा हुन्छ?
ए युनियन बी कम्प्लिमेन्ट त्यो त जेरो हुँदा हुन्छ, फरक परेन, त्यो जेरो हुँदा केही फरक परेन। तर त्यो जेरो हुन्छ नै भनेर ग्यारेन्टी भन्न सकिँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ। तर इन्टरसेक्सन चाहिँ कहिले पनि जिरो हुँदैन, यो चाहिँ ग्यारेन्टी हो 200%। ल अर्को 8 नम्बरमा जाउँ, अर्को डिसजोइन्ट सेट। त्यस्तो खालके सेट्सहरूलाई डिसजोइन्ट सेट भनिन्छ यदि सेटहरूमा कुनै पनि एलिमेन्ट चाहिँ कमन छैन रे। ल हेर, यो सेट ए भयो, यो सेट बी भयो। मैले सेट एमा लेखेँ 1 2 3 4 5, सेट बीमा लेखिदिन्छु 10 12 14। ल त 1 2 3 4 5 10 12 14। त यदि कमन छैन भने यसलाई हामी भन्छौँ डिसजोइन्ट सेट। त डिसजोइन्ट सेटमा जहिले पनि ए इन्टरसेक्सन बी को भ्यालु कति हुन्छ? जहिले पनि जिरो हुन्छ। यो जहिले पनि जिरै हुन्छ इन्टरसेक्सनको भ्यालु है त। यो डिसजोइन्ट सेटको कुरा भयो। ल त यहाँ मैले तिमीहरूलाई टाइप्स अफ सेट्सहरू चाहिँ सबै प्राय सबै सेट्सहरू भन्दै, अब हुन त अरू पनि हुन्छन् होइन, अब कति भन्ने, यति भएपछि तिमीहरूलाई बेसिक आइडिया चाहिँ भयो है। हुन चाहिँ धेरै लामो टपिक हो क्या खासमा हाम्रो यो सेट्स भन्ने। अब अर्को कुरामा जाउँ, यहीँ म सबसेट र सुपर सेटको कुरा पनि गरिदिन्छु। Subsets and supersets. अब सबसेट र सुपरसेट भनेको के हो भन्ने कुरा चाहिँ अब डिफिनेसन भन्दा पनि यहाँ एउटा इक्जाम्पलबाट हेरौँ है। जस्तो हेर, यहाँ मैले ए भन्ने एउटा सेट लेखेँ, 1 भन्ने एलिमेन्ट लेखेँ। हेर है, यहाँ एउटा ए भन्ने सेटमा चाहिँ 1 भन्ने एलिमेन्ट छ अरे, ठिक छ। त्यसो भए सबसेट्स अफ ए के हुन्छ त भन्दाखेरि के हुन्छ भन्दाखेरि एउटा इम्टी सेट हुन्छ खाली, अनि एउटा 1 हुन्छ र यो पहिलो इक्जाम्पल। दोस्रो इक्जाम्पल, दुईटा एलिमेन्ट लिँदैछु, 1 र 2 भन्ने एलिमेन्ट लिएँ। त्यसो भए सबसेट्स अफ, यहाँ बी भन्ने लेखौँ ल, बी सबसेट्स अफ बी भनेको के हुन्छ? पहिला खाली लेख्ने, त्यसपछि एक एकवटा एलिमेन्ट 1 मात्रै, 2 मात्रै, अनि दुईटै एलिमेन्ट भएको, 1 र 2 भएको, दुईटै भएको एलिमेन्टहरूलाई चाहिँ तिमीहरूले लेख्नु पर्यो। एउटा खाली पनि लेख्नु पर्यो, एक्लै एक्लै पनि लेख्नु पर्यो, मिक्स गरेर पनि लेख्नु पर्यो। थर्ड इक्जाम्पलमा हेर ल, सी भन्ने सेट लेख्दैछु 1 2 3 भन्ने। त्यसो भए सबसेट्स अफ सी भनेको के हुन्छ? सी को सबसेट्सहरू के हुन्छ? एउटा खाली, एउटा 1 मात्रै, अर्को 2 मात्रै, अर्को 3 मात्रै हो, अर्को 1 2 1 3 र 2 3, अर्को 1 2 3 तिनटै भएको। यो चाहिँ सबसेट्स भयो क्या। सीको सबसेटहरू हेरेर तिमीहरूले कतिवटा भेट्यौ? 8वटा सबसेटहरू रहेछन्। त के रहेछ सबसेट भन्ने?
सर।
हजुर हजुर।
3 3 3 हुँदैन सर?
त्यस्तो हुँदैन, एलिमेन्टहरूलाई रिपिट गरेर लेख्न मिल्दैन है। ल अब यहाँ अर्को क्वेसन पनि आउन सक्छ तिम्रो, यहाँ 1 3 छ सर, 3 1 लेख्न मिल्दैन भनेर भनौँ भने अह मिल्दैन, कि त 1 3 लेख कि त 3 1 लेख, एउटै कुरा हो। 1 3 लेखे पनि 3 1 लेखे पनि कुराकानी एउटै हो, किनकि यहाँ हामीले एक्स कोअर्डिनेट why coordinate भन्ने बुझ्ने होइन नि त। यहाँ त कोअर्डिनेट एक्स कोअर्डिनेट र why coordinate त होइन, यो त एलिमेन्टहरू हो। त्यही भएर 1 3 लेखे पनि भयो, 3 1 लेखे पनि भयो, तर दुईवटा मात्रै एउटा लेख्नु पर्यो। 1 2 लेखे पनि भयो, 2 1 लेखे पनि भयो, दुईवटा मात्रै एउटा लेख्नु पर्यो। 2 3 लेखे पनि भयो, 3 2 लेखे पनि भयो, तर दुईवटा मात्रै एउटा लेख्नु पर्यो है। यसलाई हामी सबसेट भनेर भन्छौँ। अब यहाँ हेर, म यहीँबाट फर्मुला निकालिदिन्छु। अब विश्वनाथले पनि ठ्याक्कै त्यही आयो कुरा। अब यहीँबाट हेर, फर्मुला निक्लिन्छ एउटा। जस्तो यहाँ नम्बर अफ एलिमेन्ट कति छ? एउटा छ, 1 भन्ने। यहाँ नम्बर अफ एलिमेन्ट कतिवटा छ? दुईवटा छ। यहाँ नम्बर अफ एलिमेन्ट कतिवटा छ? तिनवटा छ। यहाँ तिनवटा छ। यहाँ तिमीहरूले सबसेट हेऱ्यौ भने कतिवटा छ सबसेट? दुईवटा सबसेट छ। यहाँ तिमीहरूले सबसेट हेऱ्यौ भने चारवटा सबसेट छ। यहाँ तिमीहरूले सबसेटहरू हेऱ्यौ भने आठवटा सबसेट छ। यसलाई जेनरलाइज गरेर हामीले एउटा फर्मुला निकाल्न सक्छौँ। एउटा फर्मुला के हो भने number of subsets, number of subsets भनेको के हुन्छ? 2 को पावर n हुन्छ, जहाँ n भनेको के हो? Number of elements. यो चाहिँ फर्मुला 2 को power n, total number of subset. अब कुनै पनि मानिलिउँ ल, एउटा सेट ए भन्ने छ अरे, एनए को भ्यालु मानिलिउँ 30 छ भने यो ए भन्ने सेटको कतिवटा सबसेट हुन्छ, कतिवटा, अब के के हुन्छ भनेर त हामीले भन्न सक्दैनौँ, कतिवटा हुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। कति हुन्छ? 2 को पावर 30 वटा हुन्छ। डाइरेक्ट फर्मुला। यही फर्मुला तिमीहरूले यसमै युज गर्यो भने पनि ठ्याक्कै हुन्छ। हेर, यहाँ हेऱ्यौ भने 2 को पावर 1 भनेको दुईवटा सबसेट हो, दुईवटा। यहाँ हेऱ्यौ भने 2 को पावर n, n भनेको 2 भनेको चारवटा सबसेट। यहाँ हेऱ्यौ भने तिनवटा एलिमेन्ट छ, 2 को पावर 3 भनेको आठवटा सबसेट हो। हो, यसरी नै तिमीहरूले कतिवटा सबसेट हुन्छ भन्ने कुरो चाहिँ थाहा पाउन सक्छौ है त। यो हाम्रो सबसेटको फर्मुला, ठिक छ। अब हेर यहाँ, अब ध्यान देऊ। अब यहाँ म अर्को कुरा लेख्दैछु, यहाँ अर्को कुरा लेख्दैछु। ए भन्ने सेट मैले लेखेँ 1, 2, हेर है। बी भन्ने मैले सेट लेखेँ 1, 2, 3, हेर यहाँ दुईटा मैले सेट लेखिदिएँ। मैले यहाँ के गरेँ भन्दाखेरि एमा जुन जुन एलिमेन्ट थियो बीमा त्यही त्यही एलिमेन्ट छ, 3 पनि एउटा एक्स्ट्रा छ, 3 पनि के छ, एउटा एक्स्ट्रा छ। सो मैले यसमा यहाँ के भन्न पाउँछु भने नि, A is subset of B भनेर भन्न पाउँछु क्या। भन्न पाउँछु कि पाउँदिनँ? हेर त, तिमीहरूले बीको सबसेट निकाल त, सबसेट अफ बी भनेर निकाल त के आउँछ? 1 2 आउँछ कि आउँदैन भन त? आउँछ नि, अरू अरू पनि आउँछ, 1 2 पनि आउँछ। त्यही भएर A is subset of B भनेर मैले लेख्न पाउँछु क्या। कुरो बुझ्यो? र यसलाई रिप्रेजेन्ट कसरी गर्छन् भने नि, यसलाई रिप्रेजेन्ट गर्ने तरिका भनेको के हो? A is subset of B, यसरी लेखिन्छ, A is subset of B। अथवा यसलाई म अर्को तरिकाले पनि भन्न सक्छु। के भन्न सक्छु? B is superset of A भनेर भन्छु। B is superset of A भनेर पनि लेख्न सक्छु, किनकि बी भनेको ठुलो छ। पहिला रिप्रेजेन्ट गर्नु पर्यो भने यसरी लेखिन्छ, B is superset of A, यसरी गरिन्छ। त सबसेट र सुपरसेटलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरो ल्याङ्ग्वेजको आधारमा फरक छ कि। A is subset of B छ भने सुरुमा ए लेख्ने, B is superset of A छ भने सुरुमा बी लेख्ने। ल्याङ्ग्वेजमा जे भनेको छ सुरुमा।
Excuse me, sir.
हजुर हजुर।
यो प्रश्नहरू हाम्रो यो त्यो पिएससीमा आउँछ र?
यो कन्सेप्ट बुझ्नुपर्छ।
Okay sir.
है, यो कन्सेप्ट बुझ। यस्तो क्वेसनहरू त सोध्दैन, कन्सेप्ट तिमीलाई एकदम चाहिन्छ, यो पछि 11 12मा पनि चाहिन्छ, त्यही भएर पढाओ। अब सबसेट र सुपरसेटलाई कसरी रिप्रेजेन्ट गरिन्छ भन्ने कुरो तिमीहरूले बुझ्यौ, के रहेछ भन्ने कुरा पनि बुझ्यौ होइन। सुपरसेट भनेको जहिले पनि ठुलो हुन्छ, सबसेट भनेको जहिले पनि सानो हुन्छ भन्ने कुरा पनि तिमीहरूले बुझ्यौ। अब यहाँ सबसेटका दुईटा टाइप्सहरू छन्, सबसेटका दुईटा टाइप्सहरू छन्। एउटा हो प्रपर सबसेट, अर्को हो इम्प्रोपर सबसेट।
एउटा हो प्रोपर सबसेट र अर्को इम्प्रोपर सबसेट। अब यो प्रोपर सबसेट र इम्प्रोपर सबसेट भनेको के हो भने नि, यहाँ हेर, यहीँबाट बुझ्छौ तिमीहरू, यहीँबाट बुझ्छौ। जस्तो यो 1 2 मा हेर ल, यो सेकेन्ड नम्बरको क्वेसनमा हेर, यहाँ 1 2 भन्ने सेट छ हो, बी भन्ने सेट, अनि यसको सबसेटमा हेर त यहाँ 1 2 भन्ने पनि छ, जस्ताको त्यस्तै छ नि हैन। सेट जे हो सबसेट पनि त्यही छ हो। यदि सेट जे हो सबसेट पनि त्यही छ भने यसलाई हामी भन्छौँ इम्प्रोपर सबसेट। अब किन भन्छौँ भन्ने कुरो थाहा छैन क्या यो कुरो। यो कुरो चाहिँ म्याथमेटिसियनहरूले सजिलो बनाउनको लागि भने हो कि, नोटेसन हो। यदि सेट जे छ त्यही यदि सबसेटमा आएको छ भने त्यस्तो खालको सबसेटलाई इम्प्रोपर सबसेट भनिन्छ। यसलाई के भनिन्छ? इम्प्रोपर सबसेट भनिन्छ। यहाँ हेऱ्यो भने यो बाँकी रहेको तिनटालाई चाहिँ हामी के भन्छौँ? प्रपर सबसेट भन्छौँ। बाँकी रहेको तिनटालाई हामी के भन्छौँ? प्रपर सबसेट भन्छौँ। र एउटालाई हामी के भन्छौँ? Improper subset. यहाँ पनि हेऱ्यो भने यो जुन एउटा छ यसलाई हामी इम्प्रोपर सबसेट भन्छौँ, इम्प्रोपर सबसेट। र बाँकी सातवटालाई हामी के भन्छौँ? यसलाई हामी प्रपर सबसेट भन्छौँ। सेट जे छ, सेट जे छ ठ्याक्कै त्यही यदि सबसेटमा छ भने त्यो इम्प्रोपर सबसेट। ल मलाई त्यसो भए भन, मलाई त्यसो भए भन, यो पहिलो क्वेसनमा इम्प्रोपर सबसेट छ कि छैन? छ भने कतिवटा छ? प्रोपर सबसेट छ कि छैन? छ भने कतिवटा छ?
इम्प्रोपर एउटा छ सर।
यस, इम्प्रोपर एउटा छ, किनकि सेटमा जे छ सबसेटमा पनि त्यही छ भने त्यो इम्प्रोपर भयो। सो यो भनेको इम्प्रोपर भयो, अर्को भनेको प्रपर भयो, अर्को भनेको प्रपर भयो। त्यसो भए यहाँबाट तिमीहरूले एउटा कुरा के थाहा पायो? एउटा कुरा के थाहा पायो हेर त, यो तिनवटा सेटको इक्जाम्पलमा तिमीहरूले हेऱ्यौ भने क्वेसन नम्बर 1 मा पनि इम्प्रोपर सबसेट एउटा मात्रै छ, क्वेसन नम्बर 2 मा पनि इम्प्रोपर सबसेट एउटा मात्रै छ, क्वेसन नम्बर 3 मा पनि इम्प्रोपर सबसेट एउटा मात्रै छ। यानि कि कुनै पनि सेटमा जतिवटा एलिमेन्ट होस्, एउटा होस्, दुईटा होस्, तिनवटा होस्, चारवटा होस्, 1 करोडवटा एलिमेन्ट होस्, इम्प्रोपर सबसेट कतिवटा हुन्छ? एउटा मात्रै हुन्छ क्या, एउटा मात्रै हुन्छ। त्यही भएर नम्बर अफ इम्प्रोपर सबसेट भनेको, नम्बर अफ इम्प्रोपर सबसेटको फर्मुला के हुन्छ? 1 हुन्छ। जहिले पनि एउटा मात्रै हुन्छ इम्प्रोपर सबसेट। त्यसो भए मलाई भन, नम्बर अफ प्रोपर सबसेट कति हुन्छ? ल भन त, कति हुन्छ? फर्मुला कति कति? इन्फिनिटी। कसैले भन्न सक्छ भने भन त मलाई।
थाहा छैन सर।
हे
2 को पावर n minus 1।
2 को पावर n minus 1।
Good, ध्यान देऊ। मसँग 5वटा स्याउ छ, एउटा मैले खाएँ, कतिवटा बाँकी रह्यो? 5 माइनस 1। टोटल सबसेट 2 को पावर n हो, एउटा सबसेट इम्प्रोपर हो, घटाइदिनु पर्यो -1। यही भयो नम्बर अफ प्रोपर सबसेट। कुरो बुझियो नि? बहुत सजिलो छ, बहुत सजिलो। ठिक छ, यो फर्मुला भयो। अब अर्को यहाँ यसको रिप्रेजेन्टेसनमा पनि जाउँ, कसरी यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा हेर, इक्जाम्पलबाट हेर। यदि ए भन्ने मैले सेट लेखेँ, ए कमा बी भन्ने, हेर है, अनि मैले बी भन्ने सेट लेखिराखेको छु एबिसी भनेर, हेर एबिसी भनेर। अब मलाई भन, हुन त यहाँ ए भनेको त सबसेट हो, बी भनेको सुपर सेट हो, त्यो तिमीलाई थाहा छँदैछ। ए भनेको सबसेट हो, बी भनेको सुपर सेट हो। तर यहाँ म प्रोपरको कुरा गर्दैछु, प्रोपर सबसेटको। त यहाँ मैले के लेख्न मिल्छ? A is proper subset of B लेख्न मिल्छ कि मिल्दैन भन त? ए भनेको प्रोपर सबसेट हो कि इम्प्रोपर सबसेट हो? बी को, बी भन्ने एबिसी भन्ने एलिमेन्ट छ हो, त यसको सबसेटमा एबिसी भन्ने एउटा एलिमेन्ट आउँछ, यो इम्प्रोपर हो। यसको सबसेटमा एबी भन्ने पनि आउँछ, यो प्रपर हो।
बिसी भन्ने पनि आउँछ, त्यो पनि प्रपर हो। एसी भन्ने आउँछ, त्यो पनि प्रपर हो। सो यो एबी भनेको त एबिसीको त प्रोपर सबसेट हो नि त, होइन? त्यही भएर हामीले के लेख्न मिल्छ भने A is proper subset of B भनेर लेख्न मिल्छ। A is proper subset of B भनेर लेख्न मिल्छ। र यसलाई रिप्रेजेन्ट कसरी गर्छौँ हामी? त्यही हो कुरा, ए प्रोपर सबसेट बी यसरी लेखिन्छ प्रोपर सबसेटलाई। तर मैले ए भन्ने सेट लेखेँ एबिसी, अनि बी भन्ने सेट लेखेँ यो पनि एबिसी, यो त दुइटै बराबरी छ। त्यसो भए मैले यहाँ के लेख्न मिल्छ? A is improper subset of B भनेर लेख्न मिल्छ। A is improper subset of B लेख्दा पनि भयो, B is improper subset of A लेख्दा पनि भयो, जसरी लेखे पनि कुराकानी एउटै हो। र रिप्रेजेन्ट गर्ने बेलामा के गरिन्छ? A is subset of B, improper भनेको बराबरी हो, त्यही भएर यहाँ इक्वलको साइन यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ। त इम्प्रोपर सबसेटलाई कसरी रिप्रेजेन्ट गर्ने रहेछ, प्रोपर सबसेटलाई कसरी रिप्रेजेन्ट गर्ने रहेछ भन्ने तरिका सिकाउनको लागि यो सबै नाना भाती मैले तिमीहरूलाई यहाँ सबसेट र सुपरसेटको कन्सेप्ट बुझाएको हो।
सर, नल सेटको पनि एउटा प्रपर र इम्प्रपर हुन्छ।
नल सेटको चाहिँ एउटा मात्रै हुन्छ सबसेट। नल सेटको चाहिँ एउटा मात्रै हुन्छ सबसेट। एउटा मात्रै भएपछि त्यसलाई प्रोपर भन इम्प्रोपर भन कुराकानी त्यही हो, इम्प्रोपरै भन्नु पर्यो भन्दाखेरि चाहिँ है त। गुड क्वेसन तिमीले सोधे हो, यस्तै सोध्छ ब्रिज कोर्समा। इम्प्रोपर नल सेटको कतिवटा हुन्छ इम्प्रोपर सबसेट? एउटा हुन्छ जम्मा। ल, यो सबसेट र उसको कन्सेप्ट भयो है। अब सेट अपरेसनमा जाउँ। Operation subset. Set operation भनेको के हो भने सेटसँग भएका कार्यक्रमहरू, सेटसँग जोडिएका क्रियाकलापहरू, कार्यक्रमहरू, चारवटा कुरा: युनियन, इन्टरसेक्सन, डिफरेन्स र कम्प्लिमेन्ट। युनियन, इन्टरसेक्सन, डिफरेन्स र कम्प्लिमेन्ट, ये चारवटा कुरा हो हैन। त एउटा छ युनियन। युनियन, अब युनियन भनेको के हो भन्ने कुरा बुझौँ ल। हेर यहाँ, यदि मैले ए भन्ने सेट लेखेँ 1 2 3 4 5 भनेर, अनि बी भन्ने सेट लेख्दैछु 2 3 5 7 9। अब युनियनलाई रिप्रेजेन्ट गर्छ युले, यसलाई हामी भन्छौँ कप। यो सिम्बललाई के भनिन्छ? कप भनेर भन्छन्। सो ए युनियन बी भनेको के हुन्छ थाहा छ? के हुन्छ? 1 2 3 4 5 7 9 हुन्छ। यानि कि ठ्याक्कै भन्ने हो भने सबै एलिमेन्ट्स नदोहोर्याई लेख्ने है, सबै एलिमेन्ट्सहरू नदोहोर्याइकन लेख्ने, दोहोरिनु चाहिँ भएन। जस्तो
नदोहोर्याई, नछुटाई।
नछुटाई, यस। 2 3 5, यहाँ पनि 2 3 5 छ। हेर यहाँ यो दोहोरिएको छ नि त, 2 3 5 त कमन छ, त यसले दुईचोटि 2 3 5 लेख्ने होइन, एकचोटि मात्रै लेख्ने। 2 3 5 एक एकचोटि मात्रै लेखेको छु मैले, र अरू पनि छुट्नु भएन। अब यसलाई भेन डायग्राममा देखाउने हो भने के आउँछ हेर यहाँ, 2 3 5 कमन छ, एमा बाँकी रह्यो 1 र 4, बीमा बाँकी रह्यो 7 र 9, होइन त। अब यसलाई सेट गर्नु पर्यो भने चाहिँ हामी कहाँ सेट गर्छौँ? यो सबै सेट गर्छौँ। सेडिङ गर्नु पर्यो भने चाहिँ यो सबैलाई सेडिङ गरिन्छ, किनकि ए युनियन बीको भ्यालु हेरेर त कति आएको छ? 1 2 3 4 5 7, 4 5 7 9 आएको छ। हो, यो चाहिँ ए युनियन बीको भेन डायग्राम हो। यसलाई हामी भन्छौँ ए युनियन बीको भेन डायग्राम। सिमिलरली अर्को जाउँ 2 नम्बरमा, intersection of the set, र यसलाई यसरी उल्टो युले रिप्रेजेन्ट गर्छन्, यसलाई सिएपी क्याप भनेर भन्छन्, यसलाई चाहिँ क्याप टोपी है। जस्तो सेम क्वेसन, यहाँ एबी भन्ने सेट छ, अब इन्टरसेक्सन भनेको चाहिँ के हो भने कमन एलिमेन्ट्सहरू लेख्ने, के के कुरा कमन छ कमन भएका एलिमेन्ट्सहरू लेख्ने। त ए इन्टरसेक्सन बी भनेको के हुन्छ यहाँ? 2 3 र 5 त कमन छ, त्यही भएर कमन भएको एलिमेन्ट लेखिदिने हो, सकिहाल्यो, धेरै सोच्ने नै होइन। अब यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो भने कसरी रिप्रेजेन्ट गर्छौँ हामी? यसरी रिप्रेजेन्ट गर्छौँ। हेर 2 3 5 आएको छ नि होइन, 2 3 5लाई मात्रै के गर्ने? सेट गर्ने। यो भयो ए इन्टरसेक्सन बी को भेन डायग्राम। अर्को सेट अपरेसन, थर्ड नम्बरको सेट अपरेसन, थर्ड हो डिफरेन्स। यसलाई माइनस साइनले रिप्रेजेन्ट गर्छन् डिफरेन्स। जस्तो क्वेसन यही कपी, ल अब डिफरेन्समा चाहिँ के हुन्छ भने दुईटा हुन्छ, एउटा हुन्छ ए माइनस बी भन्ने, अर्को हुन्छ बी माइनस ए भन्ने, दुईटा हुन्छ। ए माइनस बीलाई हामी के भन्न सक्छौँ? अन्ली ए भन्न सक्छौँ, एमा मात्रै भएको। बी माइनस एलाई हामी के भन्न सक्छौँ? अन्ली बी भनेर भन्न सक्छौँ, बीमा मात्रै भएको। त्यसो भए भन त मलाई ल, यो भनेको एमा मात्रै भएको भनेको के के हुन्छ होला? ए माइनस बी भनेको के?
1 4।
यस, 1 र 4 मात्रै, किनकि 2 3 5 त बीमा पनि छ।
1 4।
अनि अन्ली बी भनेको के हुन्छ?
7 9।
7 र 9।
7 9।
7 र 9, गुड। अब यसलाई भेन डायग्राममा देखाउने भने अब दुईटा भेन डायग्राम बनाउनु पर्यो, दुईटा म बनाइराख्दिनँ, एउटा बनाइदिन्छु, बुझिहाल्छौ कुरोकानी। कपी पेस्ट, यसलाई चाहिँ म यो सेट गरिदिन्छु। यो भनेको हाम्रो ए माइनस बी को भेन डायग्राम भयो, सकिहाल्यो। अब 4 नम्बरमा छौँ। 4 नम्बरमा अर्को छ कम्प्लिमेन्ट भन्ने। कम्प्लिमेन्टलाई धेरै सिम्बल छ। यसरी अब मानिलिउँ ए कम्प्लिमेन्ट यसरी माथि बार दिएर पनि रिप्रेजेन्ट गरिन्छ, ए यसरी बार दिएर पनि रिप्रेजेन्ट गर्ने गरिन्छ, यहाँ माथि यसरी सी लेखेर पनि रिप्रेजेन्ट गर्ने गरिन्छ। यो विभिन्न तरिका छ कम्प्लिमेन्टलाई रिप्रेजेन्ट गर्ने है। अब कम्प्लिमेन्ट भनेको के हो भनेर भन्छौँ भने ए कम्प्लिमेन्ट भनेको के हो? युनिभर्सल सेट माइनस ए भन्ने सेट, यानि कि ए कम्प्लिमेन्ट भनेको एमा नभएको तर केमा भएको? युनिभर्सल सेटमा भएको। यदि मैले बी कम्प्लिमेन्ट भनेर लेखेँ भने you minus be भनेर बुझ्नु पर्यो। यदि मैले ए युनियन बी कम्प्लिमेन्ट भनेर लेखेँ भने U minus A union B भन्ने कुरो बुझ्नु पर्यो। यसरी ठिक छ कुरो। जस्तो अब यहाँ चाहिँ युनिभर्सल सेटको कुरा पनि आउँछ। त मानिलिउँ हाम्रो युनिभर्सल सेट छ अरे 1 2 देखि यसरी हुँदै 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 10 सम्म छ अरे युनिभर्सल सेट। अनि ए भन्ने सेट छ हाम्रो ल 1 3 5 7 9 छ अरे, र बी भन्ने सेट छ 2 3 5 7 छ हेर है। अब मैले यहाँ के निकाल्न गइराखेको छु भने अब ए कम्प्लिमेन्ट त तिमीहरूले निकाल्न सकिहाल्छौ। ए कम्प्लिमेन्ट भनेको you minus ए हो। You minus ए भनेको कति हुन्छ? 1 3 5 7 9 हुँदैन, बाँकी सबै हुन्छ। 2 4 6 8 10 पऱ्यो। यो भनेको ए कम्प्लिमेन्ट भयो। अब ए युनियन बी कम्प्लिमेन्ट निकाल्नु पर्यो भने U minus A union B गर्नु पर्यो। U minus A union B भनेको के हो? यु भनेको 1 देखि 10 सम्म भइहाल्यो। अनि ए युनियन बी भनेको के हुन्छ? 1 2 3 5 7 9 हुन्छ हैन। अघि भर्खर यो दुईटालाई युनियन गरिदेऊ, नछुटाइ नदोहोऱ्याइ लेख्ने। 1 2 3 5 7 9 भनेपछि कति आयो यो ए युनियन बी कम्प्लिमेन्टको भ्यालु? 1 2 3 4 6 8 10, 4 6 8 10 आउने रहेछ। अब भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो भने हामी कसरी रिप्रेजेन्ट गर्छौँ? ल हेर यसलाई अब भेन डायग्राममा रिप्रेजेन्ट गरौँ। ए युनियन बी कम्प्लिमेन्ट चाहिँ रिप्रेजेन्ट गरौँ। ल यसलाई रिप्रेजेन्ट गरौँ त।
हेर यहाँ दुईटामा के के कुरा कमन छ? 3 र 5 कमन छ, 3 र 5 कमन छ। एमा सरी 3 5 7 पनि कमन छ, 7 पनि कमन छ। यहाँ 1 बाँकी रह्यो, 9 बाँकी रह्यो, अनि यहाँ 2 बाँकी रह्यो बीमा। अब 4 6 8 अर्को बाँकी रहेको के रह्यो? 4 6 8 10। 4 6 8 10 कहाँ लेख्ने? बाहिर लेख्ने। 4 6 8 10 यो कम्प्लिमेन्ट भयो। सो यदि सेट गर्ने हो भने हामीले बाहिरपट्टि सेट गर्नु पर्यो। ल यो भयो हाम्रो ए युनियन बी को कम्प्लिमेन्ट, यसको भेन डायग्राम। ए यसरी हामीले भेन डायग्राम बनाउँछौँ, ठिक छ। यो चाहिँ सेटका अपरेसन्सहरू भए। यो तिमीहरूले पढेकै कुराहरू हो होइन, मैले रिपिट मात्रै गरिदिएको, तिमीहरूले अलि बिर्स्यौ कि भन्ने कुरो र पछि ब्रिज कोर्ससम्मको लागि हुन्छ भनेर मैले तिमीहरूलाई सिकाइरहेको हो है। अब सेटका विभिन्न लहरू छन्, यो ल चाहिँ हामी अहिले पढ्दैनौँ होइन। ल तिमीहरूले ब्रिज कोर्स पढ्यो भने म ब्रिज कोर्स पनि पढाउन धेरै लहरू छन्, idempotent law, commutative law, identity law, associative law, distributive law, complement र डी मोर्गेन ल भन्ने पनि छ, डिफरेन्स ल भन्ने पनि छ, यस्ता धेरै लहरू छन्, त्यो हामी नपढौँ अहिले। एउटा यो सिमेट्रिक डिफरेन्स भन्ने चाहिँ तिमीहरूले थाहा पाइरहेको, कहिलेकाहीँ क्वेसनमा तिमीहरूलाई सिमेट्रिक डिफरेन्स चाहिँ सोध्न सक्छ। सिमेट्रिक डिफरेन्स, सिमेट्रिक डिफरेन्सलाई यसरी यो ट्रायङ्गलले रिप्रेजेन्ट गर्ने गर्छन्, डेल्टा भन्छ यसलाई सिम्बोलिकल्ली। यो चाहिँ डेल भन्छ, del, del A del B. त हेर यहाँ ए डेल बी को फर्मुला के हुन्छ भने यो फर्मुला याद गरिराख है, A minus B union B minus A, अर्थात् only A union only B हुन्छ है। भन्नुको मतलब N A symmetric difference B भन्यो भने N only A plus N only B हो। यो फर्मुला हुन्छ हाम्रो सिमेट्रिक डिफरेन्सको। जस्तो कि एउटा इक्जाम्पल हेरौँ, ए भन्ने एउटा सेट छ 1 2 3 4 5 भनेर राखेँ मैले। बी भन्ने सेट छ 2 3 5 7 9। ल हेर है, ठ्याक्कै यही हो भेन डायग्राम, यही हो भेन डायग्राम। अब ए सिमेट्रिक डिफरेन्स बी निकाल्दा त के हुन्छ? ए सिमेट्रिक डिफरेन्स बी निकाल्यो भने के हुन्छ? A minus B union B minus A हुन्छ। ए माइनस बी भनेको कति आउँछ? एमा बी घटाइदिने भनेको ए को मात्रै एलिमेन्ट 2 3 र लेख्न पाइएन, 1 र 4 मात्रै लेख्नु पर्यो, 1 र 4।
1 4 7।
बी माइनस ए भनेको 7 र 9 मात्रै लेख्न पाइयो, अर्थात् दुइटैको युनियन गर्ने हो भने 1 4 7 9 हुने रहेछ। सो भेन डायग्राममा हामीले देखाउने हो भने कस्तो हुने रहेछ भेन डायग्राम? यो भेन डायग्राममा तिमीहरूले सेट गर्नु पर्यो। कहाँ सेट गर्नु पर्यो भन्दा 1 4 र 7 9 मा सेट गर्नु पर्यो। यसरी यसलाई हामी भन्छौँ ए सिमेट्रिक डिफरेन्स बी को चाहिँ भेन डायग्रामको नोटेसन, ठिक छ। ल यति कुराहरू भयो। यो चाहिँ सेटमा तिमीहरूले जान्नुपर्ने बेसिक कुराहरू मैले आज पढाएर सकेँ है। अब हाम्रो काम के छ भने अब हामीले क्वेसन्सहरू प्र्याक्टिस गर्नुपर्ने छ है। र क्वेसन प्र्याक्टिस गर्नको लागि हामीलाई सर्टेन फर्मुलाजहरू चाहिन्छ। त्यो फर्मुलाजहरू म भोलि नै लेखाएर भोलि नै सुरु गर्छु, किनकि आज फर्मुला लेखाएँ अनि फेरि भोलि क्वेसन प्र्याक्टिस गर्दाखेरि अलि अचकल्ट हुन्छ तिमीहरूलाई भिडियो हेर्नको लागि। एउटा क्वेसन चाहिँ म यहाँ राखिदिन्छु तिमीहरूको लागि, तिमीहरू गरेर आउनु। म यहाँ निकाल्छु पक्कै क्वेसन।
भोलि हामी टु सेटको क्वेसन्सहरू गर्छौँ, पर्सि हामी थ्री सेटको क्वेसनहरू गर्छौँ। ल, यहाँ पहिल्यै क्वेसन रहेछ, यो फर्स्टै क्वेसन हेरौँ। हेर, एक्जाममा तिमीहरूलाई क्वेसनहरू कसरी आउँछ मैले देखाउन खोजेको चाहिँ त्यो कुरा त्यो हो। एक्जाममा सोद्धाखेरि क्वेसन कसरी सोध्ने रहेछ त? एबिसिडी भनेर यसरी सोध्छ होइन। एबिसीको अलिक सजिलो हुन्छ, डी नम्बरको चाहिँ अलिकति गाह्रो हुन्छ। यो क्वेसन तिमीहरूको लागि होमवर्क छ, तिमीहरूले भोलि गरेर आउनु र भोलि यही क्वेसनबाट हामी क्लास सुरु गर्छौँ। म भोलि तिमीहरूलाई पहिला फर्मुलाजहरू लेखाएर त्यसपछि अघि बढ्छु है त।
सर।
हजुर।
यो के होइन, एउटा मात्र इम्प्रपर सेट हुन्छ भन्नु भएन नल सेटको?